जाँदा नौतुना जाम्ला, नौतुना जाम्ला।
राम्रो जाऊ भाइ, ब्याग हाल्दै।
यति राम्री माया लुका पाम्ला
ल राम्रो पुगाइदिनु। खुकुरी हो त्यस्तै लेट। नमस्ते।
नमस्ते।
फेरि फेरि।
फेरि। त सानोले फुल झैँ लाउँथे सिरैमा, चोखो माया दिए त सानोले फुल झैँ लाउँथे सिरैमा।
हेलो फुच्चेहरू, good morning.
Good morning.
Hair cutting चाहिँ दामी छ त। गुड मर्निङ फुच्चे।
यसको पनि हेर।
Good morning. ल ल सबजनालाई यस त्यसकै अर्को फुच्चे चाहिँ
अर्को फुच्चे छैन, मामा घर गएको छ।
हो माउला गर्छ। इक्जाम सक्यो तिमीहरूको?
अँ, सक्यो।
ल ठिक छ, खुसी है
अँ, अब म पनि जाने।
माउला?
अँ, अङ्कलको घर।
हो, त्यही भएर कपाल काटेको। यता उता उसको पनि। ल तिम्रो छैन?
छैन।
ल ठिक छ, ल bye bye.
Bye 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 bye.
बिहान बिहान फ्यामिली भेट्नु भनेको राम्रो हो। मेरो टोलकै फुच्चा फुच्चीहरू। हे अह, बाहिर मस्त पानी परिरहेछ। असारको महिनामा यस्तै हो, अल्छी लागेर बिचली भयो होइन। मा कसम खाना पनि पकाएकै छुइनँ हौ, यति साह्रो अल्छे। हेर्नुहोस् गाई चाहिँ मेरो भविष्यमा श्रीमती चाहिँ खाना पकाउन जान्ने हुनु पर्यो। जान्दैन भने पनि बरु म दुई तिनचोटि सिकाउँला, अब आउँदैन भने त के भन्नु होइन। अब यस्तो हो, किनकि अब म त लास्टै अल्छे है, खाना पकाउनु पर्ने, भोकले सिकिस् त के गर्नु, भोकभन्दा धेरै अल्छी लागेपछि त यस्तै हुँदो रहेछ। तर यो पापी पेटले मलाई बसी खान दिएन, उठेरै खानुपर्ने भयो, उठेरै पकाउनु पर्ने भयो है। अब टक्क म नि खानासाना खाइकन बनाइकन तपाईँहरूसँग भेट्छु। तपाईँहरूसँग एउटा इम्पोर्टेन्ट कुरा गर्नु छ कि, इम्पोर्टेन्ट कुरा गर्नु छ। त्यो मेरो फ्यान्स भनौँ कि हेटर्स भनौँ होइन, अथवा भनौँ न मलाई दुभाउनु खोज्ने नै भनौँ न, त्यो उनीहरूलाई त्यसलाई म सम्झाउँछु। रोक्नु, म खानासाना खाइकन तपाईँहरूसँग भेट्छु ल। हिँडेको अब बजार सर्दिएको। ल नानीहरू, ल म चाहिँ खानपिन गरिसक्नु अब सामान उही बिस्तारै बिस्तारै सामान सार्नु पऱ्यो नि त, त्यही भएर हिँड्दैछु, सामान सार्दैछु पर नयाँ घरमा। ए डल्ली कता पुगेर आएको खेलेर? म त गएको ल। आहा, अब टक्क नयाँ घरतिर बसेर सर्दैछौँ होइन। अनि भोलि 27 गते सर्नुपर्ने हो हामी चाहिँ। अनि हिजो अस्तिदेखि नै हल्का हल्का सानो सानो थोरै सामान गरी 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 सारेको थिएँ, तर पानी परेको कारणले चाहिँ एकै दिनमा सार्न सकेन। अनि किचनहरू चाहिँ भोलि सार्छन् होला। मैले चाहिँ त्यही हो, कपडाहरू फ्यानहरू कुर्सीहरू चाहिँ सारिसकेँ। अनि के कुरा हो भने त्यो खै मेरो हेटर्स भनौँ कि फ्यान भनौँ कि होइन, मलाई गरी खान नदिने दुभाउनेहरू हो कि खै उसले चाहिँ मेरो इन्स्टामा होइन फेक अकाउन्ट खोलेर त्यो स्टोरहरूलाई चाहिँ स्क्याम गर्न खोज्दै रहेछ होइन। अनि मैले थाहा भयो क्या, भनौँ न मलाई दुई तिन ठाउँबाट कम्प्लेन आएको थियो। अनि मैले चाहिँ आमा यो कुम्लामा कपडा हो, यो फ्यान हो। हजुर मेरो कपडा मात्र हो आमा। हजुर अब यसो नयाँ घरमा बसेर सर्न लाग्यो क्या आमा। हजुर अनि त्यो मेरो हेटर्स हो कि फ्यान हो त्यो थाहा भएन होइन। अनि उसले चाहिँ स्क्यामहरू गर्नु खोजिरहेको रहेछ। अनि मैले चाहिँ यस्तो देखिरहेको थिएँ होइन, अनि मैले सम्झाएको हो कि उल्टै मलाई मसँग पैसा मागिदिन्छ। अनि ल है किन सुरुमा 5000 हाल्यो पैसा फालिदियो भन्छ होइन। कस्तो खालको मान्छे क्या। उसको नाम चाहिँ ऋतिक खत्री हो कि के थियो होइन। त्यो चाहिँ मलाई बाल भएन अब। अनि म अब त्यो मान्छे होइन फेक आइडी र त्यो उमा बुझ्नु पऱ्यो नि त रियल अकाउन्ट होइन। अब त्यो स्टोरको मान्छेहरूले पनि यही मान्छे हो, यही मान्छे भने अब प्रोफाइल मात्र हालेको छ होइन, यही मान्छे स्क्याम हान्नु खोजेको भनेर त्यो स्टोरको मान्छेहरू पनि त्यस्तै भिडियो बनाउँछ। त्यही भएर मलाई चाहिँ अलिकति नराम्रो लाग्यो।
कमसेकम त्यो आइडी बनाएर त्यो स्क्याम गर्नु खोज्ने मान्छे त त्यो दिमाग बिग्रेर गरेको नि त। अनि त्यो स्टोरको मान्छेको त दिमाग बिग्रेको छैन होला नि त, अलिक सोचेर बुझेर गर्नु पर्दैन। त्यही भएर मैले भनेको है। अनि अब टक्क म चाहिँ अब लाग्दिनु पर्ने हुन्छ, तर पानी पानी रहेछ। उफ, हा हा, माया कसम, यो इटहरीको यस्तो हो हालत होइन। बुढी खोलातिर त झन् मान्छे अस्ति 4जना बगायो, एकजनाको लास भेट्यो, एकजना जिउँदै फर्क्यो र दुईजनाको लासै भेटेको छैन भन्ने सुनेको थिएँ। उफ, किन निर्दोषहरूलाई बगाउनु क्या, बरु मलाई बगाउनु नि है, मलाई बगाएर बरु कुन चाहिँको दिनमा लुपुक्क डुबाउनु, माया पिँढीमा पौडी खेल्न नजाने पनि म बस्थेँ। के छैन, यतिको पानीले त मलाई डुबाउँदैन। हा। अनि टक्क आज तपाईँहरूलाई मेरो नयाँ घरको इन्ट्री पनि गराउँछु। यहाँबाट नडुबी म बाँचेँ भने चाहिँ है, यहाँबाट म नडुबी बाँचेँ भने चाहिँ म भगवान् बरु मलाई यो पानीले बगाएर उसको दिलतिर पुर्याइदिनु नि। म चाहिँ यहाँ घरसम्म पनि आइसकेँ है। अनि खै साथीहरू पनि कोही देखा पर्दैन त हौ अहिले त। ओइ कहाँ छिस्, पार्टी खान आइज भन्दाखेरि त गुटु हुने मान्छे अहिले त छैन कोही। एउटा पेन भयो भने त बोकिदिन्थ्यो नि, तर केही छैन, आफ्नो काम आफै गर्ने हो होइन। अनि हुन्छ नि, मेहनत गर्ने मान्छेलाई कहिले लाज लाग्दैन क्या, लाज लागे पनि नि हुन्छ नि आफ्नो काम आफै गरी खाने हो, लजाएर त्यो किन कामै छोड्नु क्या। अब हुन्छ अरूले ए के हो त्यस्तो त्यस्तो किन बोकेको भन्यो भने अब हामीले काम छोडिदियो भने उनीहरू गर्ने होइन, होइन हामी आफै गर्नुपर्छ। त्यही भएर आफ्नो काम गर्न कहिले लजाउनु चाहिँ हुँदैन है। आफ्नो घर भनेको आफ्नै घर हो क्या, सानै होस् न तर यस्तो आनन्द नि। अब अर्काको घरको यस्तो ढोकामा उभिरह्यो भने ल्या के भन्ला कि जस्तो लाग्छ नि, तर यहाँ मात्रै आनन्द क्या। अनि त्यही अब घरको काम रहेको भनेको चाहिँ यसलाई ढलानमाथि हाम्रो ढलान हाल्नु बाँकी छ, त्यति नै हो। अनि त्यति नै सबै काम सकिसकेर त अब सर्ने व्यवस्था गरेको। अब यो घरको बुहारी चाहिँ को बन्ने हो त्यो त मैले अहिलेसम्म पनि थाहा छैन। अघि यो वर्षायाममा नि मलाई सुर्लुक्क बगाएर होइन उसको दिलमा खप्ल्याक्क पारेर बरु पौडी खेल्न नआए पनि उसको मायामा डुबिरहन मन छ होइन। अनि म चाहिँ लास्टै अल्छे छु, बरु भात पकाउनु जान्ने मान्छेहरू भयो भने मलाई आउँछ पकाउनु, अब अल्छे त छु तर म सिकाइदिन्छु, पकाइदिने मान्छे चाहिँ हुनु पऱ्यो। अनि यो घरको बुहारी बनाउनु म राजी तयार छु। ए हल्का मजाक। अब टक्क त्यही हो, लाफा बुढोको घर कस्तो बन्यो भनेर सोच्दै हुनुहुन्छ भने ल टक्क म तपाईँहरूलाई देखाउन चाहन्छु है। यही हो मेरो घर होइन। अनि मेरो रुम चाहिँ यो हो। अहिले चाहिँ बेड लगाइसक्यौँ, दसना लगाइसक्यौँ है। अनि बाँकी नै छ धेरै कुराहरू। अनि अब टक्क भोलि नै हो हामी सर्ने दिन चाहिँ 27 गते रहेको छ। अनि के भन्नु छ र है। अनि त मलाई चाहिँ अब अलि धेरै तपाईँहरूको माया सपोर्ट गरिदिनु होला, अलिकति कमी भयो जस्तो लागिरहेको छ। अब 60,000 पनि पुगेको छैन, 60,000 पुगाइदिनु होला त्यही भन्न चाहन्छु। अनि मेरो जस म्युजिक चाहिँ सबले भन्छ नराम्रै छ भनिरहेको हुन्छ। अब मलाई बुझ्नेहरूले चाहिँ भन्छ फर्स्ट हो त्यो, अब नेक्स्ट टाइम चाहिँ अलि राम्रो हुन्छ भनिरहेको छ। त्यही हो, अब के भन्नु, सबैको सोच उस्तै हुँदैन है। अनि दामी दामी भ्लगहरू निकाल्न पाएको छुइनँ, किनकि यस्तै घरको कामले गर्दा, पानी परेको कारणले गर्दा, उता खै के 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 प्रोजेक्टको कारणले गर्दा त्यो हुन्छ नि भ्लगै अपलोड हान्नै पाएको छुइनँ है। जे होस् अब चाहिँ टक्क अब सबै काम सकियो आजको। अब टक्क चिलमा बाहिर निस्किने हो। अनि यही हो। सो फ्यामिली टक्क उमेश भाइ चाहिँ अब हिँड्न लागेको अरे। अनि उसको इयरफोन छुटेको कारणले चाहिँ हामी चाहिँ यो ब्ल्याक इयरफोन मैले चाहिँ त्यो भाइलाई पठाइदिनु पर्ने हुन्छ।
उसको इयरफोन यता कतै हराएर छ क्या, त्यही भएर है। अब जाँदैछौ तिमी होइन, राम्ररी जाऊ, त्यही भन्न चाहन्छु। अल्छी तल्छी मा अल्छी के। आज चाहिँ उमेश भाइलाई बिदाई गर्न चाहँदैछु हामी। राति चाहिँ उमेश भाइलाई चाहिँ है हल्का बिदाई गर्ने क्रममा चाहिँ हल्का उमेश भाइ झ्याप भएको थियो नरिसाउ। अब यस्तै हो होइन, अब नेक्स्ट टाइम आऊ त्यही भन्न चाहन्छु। अनि भन्दैन कि
के छ?
त्यो फर्केर नआओस् रे।
भोटे बाउले भन्छ।
उता सिरा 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 त्यो नजाने।
सिरा सिरा
ठिक छ भाइ, टी फोरमा जाने हो, टी फोरमा जाने, टी फोरमा जाने। भाइ तिम्रो बस कुर्दा कुर्दै होइन अन्तर्राष्ट्रिय हप्ते होला जस्तो लागिरहेछ यार। आमा, अनि कहाँ बेलानुको बेला बस कुर्ने हो त यसरी 10-11 बजीतिर, 6-7 बजीतिर हो क्या बस आउने भनेको यार। आमामा तिलिक्क तर्क्यो होला।
आउँदैछ आउँदैछ आउँदैछ।
आउँदैछ, रोक रोक, उता सिरातिर जाने हो त रोकिदिइहाल्नुपर्छ यार।
उता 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 उतिर पठाइ, विराटनगरतिर पठाइदिउँ न।
सिरायो जान्छ हौ। ल ब्याग उठाउ न, ब्याग उठाइदिइहाल छिटो। भाइ राम्ररी जाऊ। गुन्द्रुक खाँदै चाहिँ ए सिट छ त नेत्र यहाँ माथि हेर त, सिट छ त नि। ल राम्ररी जाऊ भाइ, ब्याग हाल्दै।
ल राम्ररी पुगाइदिनु।
ल चल्दै भाइ, हामी चल्दैको। भाइलाई नि बिदाई गरियो। भाइ भ्लग हेरेछ भने नेक्स्ट टाइम आउने बेला आउने, आऊ आऊ आउनु त आऊ आऊ त आऊ। लाफा एन्ड दाजु भाइ होइन, टक्क हामी चाहिँ नमस्ते भेला भएको छौँ। अनि हामीले चाहिँ टक्क बिहान उमेश भाइले बिदाई गऱ्यौँ भने अब रहेको छ हाम्रो स्वीकार साथी।
के छ मेरो साथी?
ए ल ठिक छ केटाहरू, के भन्न चाहन्छौ?
मेरो भाइलाई चाहिँ कङ्ग्रेचुलेसन पनि होइन, सक्सेसफुल भएकोमा धेरै धेरै धन्यवाद। सक्सेसफुल भएकोमा चाहिँ होइन भाइलाई चाहिँ बेस्ट विसेस।
20 ए दुईटा बिस्कुट लिएर
अनि इन्टरनेसनल गेम खेल्नु गइरहेको छ भाइले, आफ्नो ठाउँ आफ्नो गाउँ हामीलाई के अरे लाफा एन्ड ब्रदर्सलाई रिप्रेजेन्ट गर्दैछ भाइले होइन, आफ्नो गाउँ टोल होइन सबै ठाउँलाई रिप्रेजेन्ट गर्दैछ भाइलाई चाहिँ बेस्ट विसेस, गेम जितेर आओस् भाइ त्यही भन्न चाहन्छु म चाहिँ होइन। भाइलाई फेरि पनि बेस्ट विसेस है, गेम जितेर आउनु पऱ्यो, फर्स्ट हुनु पऱ्यो, भुटानलाई जितेर आउनु पऱ्यो भाइले चाहिँ होइन, गोल्ड मेडल लिएर आउनु पऱ्यो क्या सबभन्दा ठुलो कुरो होइन।
ल तिमी के भन्छौ तिमी?
म चाहिँ के भन्नु भने अब गोल्ड मेडल त फिक्स हो होइन, गोल्ड मेडल त फिक्स हो। अब केही पऱ्यो भने चाहिँ एक कल हान्नु, म आउँछु, एक कल हान्नु ल, यति हो म चाहिँ।
हेलो साथी।
अनि त्यही हो तिमीले होइन, अब हार जित त भइहाल्छ, तर खुकुरी र निकालेर इँटा टिपेर चाहिँ हान्न चाहिँ नभुल होइन।
यस्तो लिएर
खुकुरी हो त्यस्तो लिएर जाऊ होइन, सिधै घाँटी च्वात्तै हान्ने न। तर यो चाहिँ झेलिन्छ है।
चक्रे चक्रे एक कल घोडा लिएर आऊ, घोडा लिएर आऊ भन्नु।
टक्क हाम्रो स्वीकार साथी चाहिँ करातेको होइन, करातेको नेसनल गेम अस्ति जित्यो भनेपछि अब इन्टरनेसनल भुटानसँग खेल्न जाँदैछ होइन। तपाईँहरूले सबजनाले कमेन्टमा बढाइदिनु होला। अनि ल तिमीलाई पनि बधाई छ होइन, बधाई भन्दा पनि बेस्ट अफ लक होइन, त्यही भन्न चाहन्छु।
भाइलाई चाहिँ कमेन्टमा सबैजनाले चाहिँ होइन, भाइलाई चाहिँ कमेन्टमा सबैजनाले चाहिँ होइन बेस्ट विसेस दिनु होइन, सबैजनालाई त्यही भन्न चाहन्छु म चाहिँ। भाइले चाहिँ आफ्नो जस आफ्नो ठाउँ सबैजनालाई चाहिँ रिप्रेजेन्ट गर्दैछ होइन, अनि हाम्रो लाफा एन्ड ब्रदर्सलाई चाहिँ सबैजनाले चाहिँ माया, धेरै धेरै माया गरिदिनु होला है।
या मेरी आमुइनी। टक्क हामी चाहिँ अब आज भरे रातिको यसो पेट भोजनको लागि चाहिँ तयारी गर्दैछौँ। खानाहरू यस्तै हुन्छ नि, खाँदैन हे मोमो घर आएपछि मोमो। अनि दिस मेरो सबैभन्दा राम्रो मोमो चाहिँ कुन छ भने नि यही हो, दिस ए मोमो मैले बनाएको। टक्क मम्मी उता पेल्ने, म यता डल्लो पार्ने, मम्मी चाहिँ उता टक्क त्यो म फोन हेर्दै पेलिरहनु भएको छ। अनि त्यस किमा चाहिँ हामीले कुखुराको आधा केजी मासुलाई टक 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 गरेर किमा बनायौँ। टक्क गाई चाहिँ अब म चाहिँ बनाउने छु, अब यो थाप्नु पर्ने हुन्छ है। ए मेरो मोमो अब टक्क रह्यो भाँडा फेरि थोरै ठुलो छ, भाँडा थोरै ठुलो छ। अब यसलाई चाहिँ मैले टक्क तेल टालटुल टालटुल तेल दलेर है टक्क मोमो राख्नु पर्ने हुन्छ। हरि सीता दल्ली नक्कली, पुकुली, मैचाङ, स्यामे।
तेरो डन्डी यति ठुलो सातवटा
कति 1 2 3 4 5 6 7 त अट्यो त। यसलाई म 10वटा चाहिँ अटाउनु पर्ने हुन्छ है जसो तसो।
मिसाएर लगा
ल क्या। अनि के मोमो यस्तै छ त नि, के मेरो के दोष त नि, हेर्नु न यस्तै नि हुन्छ।
त बनाउँछ यति ठुलो
आ है, यहाँ त झन् 5वटा बाहेक अट्दै अट्दैन त। हाँ, यहाँ सानो चाहिँ अट्छ ल। यति चाहिँ अटाइदियो ल। 1 2 3 4 9वटा त 10वटा चाहिँ अटाइदिन्छु म जसो तसो।
किमा थोत्रे लगाएर
ल 10वटा चाहिँ अट्यो गाइज। सो फ्यामिली टक्क म चाहिँ नमस्तेमा पनि आइसकेँ। अनि काको सन्चै हुनुहुन्छ? बा सिक्स प्याक। काको मोमोको अचार छ?
अचार छ, मोमो पनि छ।
अचार मात्र लानु पनि हो, मोमो घरमै बनाउँछ कि अचार बनाउनु दुःख लाग्यो क्या। अचार दामी मिठो हुन्छ क्या यहाँको। अनि त्यही भएर
बनाइदिउँला नि अचार।
ल ठिक छ नि त, चाहियो है। ओ छिट्टै छु तिम्रो हो, म खाइदिउँ खाइदिउँ किन? साइको भन नि दिन्छु। साइको टोपी टोपी चुपा दिने अनि चुपा दिने अनि मात्र दिन्छु। Thank you. खै welcome भनेको? I काम साइको भन, psycho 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 bye bye. So family मैले चाहिँ मोमोको अचार पनि लिइसकेँ। अनि घरमा चाहिँ मेरो मोमो पाक्दैछ है। टक्क अब म चाहिँ यो चाहिँ त्यहाँ गोजीमै त हाल्नुपर्ने हो नि। अब टक्क अब म चाहिँ बसन्तीमा सर रुम पुग्नु हुन्छ। नमस्ते होटलदेखि चाहिँ मेरो रुम त्यस्तै कति पर्छ भने नि, कति 1 मिनट पनि लाग्दैन, 15 सेकेन्ड मात्र पर्छ साइकलमा। ल दिस मोमो, यो चाहिँ मैले पनि बनाएको मोमो। यस्तो गर्ने, सल्लो गर्ने।
यति ठुल्ठुलो मासु यति ठुल्ठुलो लाएर सुनिने दुईले खानु।
अनि घर आएपछि मोमो यस्तै हुन्छ अरे। ठिकै हो। अब पैसा तिरेर खाएको भन्दा पनि म पनि कति लाग्यो, मैदा एक पाउ होइन, मासु आधा केजी, आधा केजीलाई कुखुरा मासु अहिले कति छ?
20
220 रुपियाँ। अब एक पाउ मैदालाई,
खानु भयो
एक पाउ मैदालाई कति हो? एक पाउ मैदालाई कति हो?
आधा किलो मैदा
आधा किलो मैदालाई कति जान्छ?
40।
40 भनेपछि आधा एक पाउ मात्रै गयो होइन मैदा। 240मा कति पिस बनेको भने नि हामीले त्यस्तै
अनि के छ त नि खबर?
यहाँ 30 30 40 45 50 50 55 गेडा बनेको थियो मोमो। अनि यस्तो फाइदा। ल तपाईँहरू बाहिर बाहिर किनेर खानु होला, तर पैसा छ भने, छैन भने तपाईँ हुन्छ नि घरमै बनाएर खानु होला, त्यही भन्न चाहन्छु।
भिडियो बनाएर
मिठो नमिठो भए पनि मोमो भनेपछि रुच्छ मजाले, चटपटी त रुच्छ, थुक्पा त रुच्छ, चाउमिन त रुच्छ।
ए गफ लगाएर नबस अरे म तपाईँ।
ए साँच्ची हो यार, फेरि ल मैले अब खान सुरु गर्नु पर्यो। ल यो चाहिँ तपाईँहरूको तर्फबाट ल टक्क।